नमस्कार, म सुन्दर सिंह बोहरा। काठमाडौँ क्षेत्र नम्बर 3 मा हामी जनजनको कुरा, स्थानीयको कुरा, स्थानीय जनप्रतिनिधि या स्थानीय जनताको कुरा बुझेका, भावना बुझेका, जनजनमा भिजेका रुझेका त्यस्ता व्यक्तित्वहरूलाई हामी आत्मसात र साक्षात्कार गराउने यो कार्यक्रम काठमाडौँ क्षेत्र नम्बर 3 को आकाशमा रहेर मात्र हामी यो कार्यक्रम गर्छौँ। र आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 कै विषयमा अलिकति चिरोफारो गर्नको लागि यस्ता व्यक्तित्व लिएर आएका छौँ जुन व्यक्ति एकदम काठमाडौँको गोकर्णेश्वर वडा नम्बर 8 का पूर्व वडाध्यक्ष र गोकर्णेश्वर नगरपालिकाका पूर्व प्रवक्ता 74 देखि 79 सम्मको उहाँलाई स्वागत गर्न चाहन्छौँ र उहाँसँग एकदम अन्तरङ्ग कुराहरू काठमाडौँ क्षेत्र नम्बर 3 को बारेमा चिरोफारो गर्छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मनोजजी।
धन्यवाद सुरेश।
मनोज ढुङ्गाना, एउटा प्रश्न कहाँबाट सुरु गर्न चाहन्छु भने तपाईँ 5 वर्ष आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको वडाको अथवा जनताको जनप्रतिनिधि कि तपाईँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष जित्या हुनाले तपाईँ काङ्ग्रेसको कार्यकर्ता?
मैले चाहिँ भन्नुपर्दा म चुनाव लड्नुभन्दा अगाडि टिकट पाउँदा म नेपाली काङ्ग्रेसको क्याडर हो। नेपाली काङ्ग्रेसबाट मैले उम्मेदवारी पाएँ। निर्वाचित भइसकेपछि म जनताको प्रतिनिधि।
एकदमै राम्रो कुरा गर्नुभयो। मलाई अलिकति यो चिरोफारो भएको हुनाले हामीले 13वटा वडा छ यो क्षेत्रमा, गोकर्णेश्वरमा 9वटा छ।
हजुर,
तपाईँलाई मैले के प्रति प्रश्न गरेँ भने यस्तो भए यो भन्दा गर्दै वडाका वडा अध्यक्षले आफ्नो कार्यकर्तालाई मात्र लक्षित गरेर बजेट विनियोजित गर्छ अथवा उहाँहरूलाई मात्र बोलाइ बोलाइदिन्छ अथवा त्यो ठाउँमा मात्र पुर्याउँछ भन्ने कुरा निस्किन्छ, तपाईँको के छ भनाइ?
यस्तो यो चाहिँ कस्तो हुन्छ भने जुन केन्द्रीय सरकारले हामीलाई एउटा मापदण्ड बनाइदिएछ, त्यो मापदण्ड के हुन्छ भने बजेटलाई सबभन्दा पहिला केन्द्रले हामीलाई नगरपालिकाले दिएको सिलिङ आउँछ। सिलिङ आइसकेपछि हामीले एउटा तपाईँको क्लस्टर वाइज वडा भेला गर्छौँ। वडा भेला गरिसकेपछि वडा भेला पश्चात हामीले योजना सङ्कलन गर्छौँ। त्यहाँ वडा भेलामा हामीले कसलाई बोलाउने कसलाई बोलाउने सम्पूर्णलाई हामीले आह्वान गर्छौँ। आज भनौँ न, आज मङ्गलबार वडा भेला हुँदैछ भने हामी शनिबारदेखि त्यहाँ यो ठाउँमा वडा भेला हुँदैछ, तपाईँहरू चाहिँ आफ्नो योजनासहितको चाहिँ सुझाव सल्लाह लिएर आउनुहोस् गोकर्णेश्वरको लागि भनेर हामी भन्छौँ। त्यो भइसकेपछि हामीसँग आएको योजनालाई अझ मेरो 8 नम्बर वडामा अब त्यो आएको योजनालाई हामी सङ्कलन गरेर त्यसलाई अब भनौँ न राज्यले स्थानीय सरकारले भएको पैसाले सबै त योजना सम्पन्न गर्न सकिँदैन। त्यहाँ कुन चाहिँ प्रायोरिटीमा पर्नुपर्छ त, त्यहाँ प्रायोरिटी सबभन्दा पहिला प्रायोरिटी बेसमा चाहिँ योजना सङ्कलन के अरे चाहिँ छनौट गरिन्छ। त्यो छनौट गर्दा तपाईँले भनेको जस्तो कस्तो भने अब कार्यकर्तालाई गर्ने यसलाई गर्ने भन्दा नि अब हिजो त हाम्रो त समस्या कस्तो थियो, अझ मेरोमा हेर्ने भने भनौँ न एकजना वडा सदस्य हुनुहुन्थ्यो, पार्टीगत हिसाबमा जाने भने दुईजना अर्को सहयोगी दलको साथीहरू हुनुहुन्थ्यो। त्यो सहयोगी दलको साथीहरूको पनि बराबरै हैसियत छ।
ओके,
त्यो भन्दाखेरि मलाई लाग्छ कस्तो भने मैले अहिले तपाईँलाई जुन उजागर गरेँ नि, म जनता हिजो मलाई काङ्ग्रेसले टिकट दिएको हो, म नेपाली काङ्ग्रेसको वडा अध्यक्षको उम्मेदवार हो, तर निर्वाचित भइसकेपछि म जनताको सेवा गर्छु, जनतामा समर्पित रहन्छु, म शासक होइन चाहिँ के अरे चाहिँ म त उहाँहरूको सेवक भएर बस्छु भनेपछि मैले त्यो किसिमको त तपाईँहरूले भनौँ न आज त मेरो बितिसक्यो यो कार्यकाल, अहिले पनि हेर्न सक्नुहुन्छ कस्तो खालको बजेट विनियोजन भयो, कस्तो खालको सामाजिक न्याय भयो, तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ।
पूर्व वडा अध्यक्षज्यू, मैले जोडिहालेँ अलिकति हामी एक सय प्रश्नतिर। तपाईँले 74 देखि 79 र अहिले पनि नेपाली काङ्ग्रेसकै जुन मेयर छ पालिकामा त्यो वर्चस्व छ। तपाईँ छातीमा हात राखेर भन्नुपर्दा तपाईँले केही जानकारहरूलाई कसैलाई वडामा भेला राख्नु होला त्यो अलग कुरा, तर यहाँ के आछ जनजनमा भने देखाउनको लागि तपाईँले स्टेक होल्डरहरूलाई एउटा भेला राखिदिनुहुन्छ, तर बजेट विनियोजित गर्ने बेलामा आफ्नै आसेपासे आफ्नै तपाईँलाई सहयोग गरेका व्यक्तिहरूलाई नै लक्षित गरेर दिइन्छ प्रोग्राम भन्ने छ नि, यसलाई अलिक अझ खुलाइदिनु न।
अनि यस्तो हो, यो चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले एउटा जस्तो हामी एउटा कहाँ चाहिँ चुकिरहेछौँ भन्ने कुरा गर्नुपर्दा सुन्दर सर, मलाई के लाग्छ भने हामीले बजेट विनियोजन गर्छौँ।
हजुर
बजेट विनियोजन गरिसकेपछि एउटा भनौँ न नीति तथा कार्यक्रम सहितको बजेट किताब आउँछ, रातो बुक भनौँ न, एउटा स्थानीय सरकारको रातो बुक आउँछ।
हजुर, रातो बुक जस्तै। ओके।
त्यो रातो बुक आइसकेपछि म के भन्छु भने आम जो चाहिँ विकास निर्माण आफ्नो नगरपालिकासँग विषयमा करका विषयमा चासो राख्ने व्यक्तिहरू भनौँ न व्यक्तिहरू लगायत त्यहाँ रहेका अरू विभिन्न चाहिँ सबै चाहिँ क्रियाशील दलहरूका प्रतिनिधिहरू छन्, कोही निर्वाचितै भएर आएका छन्, भन्दा त्यो विषय चाहिँ जस्तो कस्तो नि इम्प्लिमेन्ट हुनुभन्दा पहिला, यो चाहिँ छापिनुभन्दा पहिला, छापिसकेपछि पनि होइन ल एउटा चाहिँ नगरपालिकामा आज ज्ञापन पत्र दिउँ न त, अथवा एउटा डेलिगेसन जाउँ न त, यो विषयमा हामीले पाउनु पर्ने यो यो थियो, तपाईँले बनाउनु पर्ने राजकुलोको मार्ग बनाउनु पर्ने थियो, तपाईँले बनाउनु भयो चाहिँ अर्को चाहिँ फलानु ठाउँको सडक बनाउनु भयो, प्रायोरिटीमा राजकुलोको मार्गमा चाहिँ 20,000 पपुलेसनको आवत जावत थियो, तपाईँले पर्सनल एउटा 12 फिटे बाटो बनाउनु भयो, त्यहाँ चाहिँ 200 मान्छे हिँड्छन् भनेर हामीले कहीँ इङ्गित गर्ने ठाउँ छ नि त, त्यो हाम्रो सरकार हो नि।
ओके,
तर हामी के गर्यौँ भने हामी सरकारलाई सहयोग गर्न पनि छुट्टै कुरा छँदै थियो, हामी चाहिँ म चाहिँ केही पनि नगर्ने, तपाईँलाई उचाल्दिएर तपाईँले गर्नुहुन्छ त्यो ठिक भयो, म चाहिँ जाँदैन होइन कि म सरकारवाला मान्छे चाहिँ। समस्या चाहिँ त्यहाँबाट सुरु भएको मलाई लाग्छ। अब त्यसमा अलिकति तपाईँको भनौँ न कोहीको राजनीति भनेको कस्तो हो भने सुन्दर सर, मलाई के लाग्छ भने राजनीति एउटा इच्छा शक्ति भएको र एउटा होइन ठुलो मन भएको मान्छेले गर्ने हो क्या राजनीति भने, लक्ष्य एउटा योजना भएको मान्छेले गर्ने क्या राजनीति भने।
दक्ष।
पाखुरा भएको, पैसा भएको, चाहिँ यो भ्रष्ट दिमाग भएको मान्छेले राजनीति गर्ने होइन क्या। राजनीति इमान्दारिता भएको मान्छे, सामाजिक न्याय गर्न सक्छु भन्ने नेतृत्व लिन सक्ने मान्छे राजनीति गर्ने। त्यसमा अब एक दुईवटा अपवादमा तपाईँको निस्किन्छन् हेर्नु। अब किनभने यो अब म हिजो म पनि थिएँ, आज पनि छु, अब भनौँ न एउटा ट्रेन्ड नै बन्यो यो देशको विडम्बना राजनीति गर्नेहरू अहिले कमाउने र रमाउने भने बेला जस्तो जस्तो भयो।
ओके, कमाउने र रमाउने भन्दा मनोज सर, म तपाईँ एउटा काठमाडौँ क्षेत्र नम्बर 3 को एकदम शिक्षित एउटा वडा अध्यक्ष पनि, मैले एउटा जनजनको आरोप लगाएको कुरा गर्छु है। 5 वर्षको दौरानमा लिगल कमिसन कति खानुभयो?
होइन यस्तो तपाईँले मलाई एउटा कुरो होइन, तपाईँलाई मैले आज पनि भन्न सक्छु, म हिजो पनि मैले खुल्ला सभामा नि म तपाईँको च्यालेन्ज दिन्छु होइन, मैले तपाईँको मैले भने साथीभाइले मैले कुनै ठाउँमा उपभोक्ता समितिले तपाईँको कुनै ठाउँमा आएर बोलाएर ए सर चिया खाइदिउँ न हाम्रो ठाउँमा आएर खाजा खाइदिउँ न भनेर खाजा खाइयो होला सर, तर आजसम्म मनोज ढुङ्गानाले काम गरेको ठाउँमा यो ठेकदारलाई मैले पठाएको छु, यो ठेकदार मार्फत काम लगाउनुहोस्, तपाईँले मलाई यति पैसा बुझाउनु पर्छ, यो टेन्डर यस्तो हो र तपाईँको कुनै पनि सिफारिसमा मनोज ढुङ्गानाले कुनै पार्टी, कुनै व्यक्ति, कुनैसँग कुनै आज विदिन अ टेबलमा 5 मिनट पनि भन्नु पर्दैन, मैले नीतिगत कुरामा तपाईँको डकुमेन्ट भएको कुरामा 2 मिनटमा म सकेर पठाउने क्षमता पनि थियो, काम पनि गरेको र तपाईँ म च्यालेन्ज गर्नु 1 रुपियाँ कसैसँग लिएको तपाईँले मनोज ढुङ्गानाले कमिसन लिएको भनेर काहीँ कुनै देखाउनु भयो भने मैले राजनीतिक हिसाबमा मैले कुन खालको सजाय पाउनुपर्छ त्यो सजाय भोग्न तयार छु।
ओके, भेरी गुड। चियाहरू खुवाए।
ल।
ओके, मनोजजीमा म यही स्पष्टता देखेर नै मैले आज दोस्रो संस्करणमा तपाईँलाई बोलाइरहेको छु। अलिकति सानो तपाईँकै वडाको विषयमा म अलिकति डेटामा कुरा गर्छु है। कुनै समय तपाईँको एक्ज्याक्टली मलाई त्यो मन्दिर या त्यो हाम्रो सार्वजनिक स्थलको थाहा भएन, त्यो वडाबाट अलिकति अगाडि एउटा मन्दिर छ नि, जुन मन्दिरमा चाहिँ ग्यास पड्केर सटरहरू जलेको थियो र म गएपछि हामी हाम्रो सामाजिक अभियन्ता साथीहरू गइसकेपछि त्यहाँ भिडियो सिडियो हालेपछि तपाईँको वडा अध्यक्ष नन्दलालज्यूले बोलाएर चाहिँ नि उहाँहरूलाई चाहिँ नि तुरुन्तको तुरुन्तै 10 लाख दिनुभयो, जबकि त्यो 7 महिनासम्म भएको थिएन त्यो काम। अब किन यस्तो गरिन्छ? एउटा वडामा तपाईँ त एउटा ठाउँ ठाउँमा एक एकछिन चिया पसलमा एउटा चोकमा गयो भने नि आफ्नो वडा त घुमिन्छ नि, एक एक हप्तामा वडा अडिट भनिन्छ त्यसलाई होइन? किन गर्दैनन् र अनि कसैले आँखामा पारदेशी मात्र गर्छन्? यो कुरा के हो? तपाईँ पूर्व वडा अध्यक्ष, तपाईँको वडामा भएको कुरा।
होइन, अब यस्तो होला, म अब त्यसमा चाहिँ जस्तो भनौँ न उहाँहरू अब एउटा कुरो समन्वयको अभाव पनि हुनसक्छ होइन।
ओके।
अब दोस्रो कुरा भनौँ न अब त्यो प्रायोरिटीमा पऱ्यो कि परेन होइन, प्रायोरिटीमा जस्तो भनौँ न त्यसलाई कति आवश्यक, त्योभन्दा ठुलो काम थियो कि होइन, उहाँहरूले कति अब भनौँ न अब वडा अध्यक्षलाई उहाँहरूले जनप्रतिनिधिलाई बुझाउन सक्नुभयो कि भएन, जस्तो आफ्नो सरकारलाई बुझाउन सक्नुभयो कि सक्नु भएन। यो चाहिँ क्रियापुत्री भवन थियो, यो मन्दिर पनि जोडिएको थियो, जोडिएको छ, गणेश मन्दिर भन्छौँ, गणेश मन्दिर भन्छौँ, यो जोडिएको छ।
हो, जोडिया छ। हो, के रे मन्दिरको नाम म सर? गणेश मन्दिर। हजुर
यो चाहिँ यो कारणले हिजो हामीले स्थापना कालमा यतिमा स्थापना गऱ्यो, आजसम्म यतिजनाले चाहिँ यो क्रिया चाहिँ यहाँबाट कर्म चाहिँ क्रियाकर्म गरेर सकेर जानुभयो, यसको मन्थली यतिजना बस्नुहुन्छ, यति फ्लो छ।
हजुर।
तपाईँहरूले हामीले अरू कुरा तपाईँसँग मागेको छैन, एउटा भवन निर्माण गरिदिनु, बाँकी रहेको फर्दर कुरा गर्छु भनेर बुझाउन नसकेका हो कि अब त्यसलाई होइन यो यस्तो ठाउँमा धेरै छन्, अब त्यसमा इग्नोर, त्यो चाहिँ कसरी मैले दुवै पक्षसँग बसेर नगरिकन मैले त ठ्याक्कै तपाईँले भनेको जस्तो कुरा त मैले एन्सर दिन्थेँ।
तर यहाँ अलिकति मैले के अलिकति जोडेँ है, हेर्नुहोस् है, तपाईँको वडा भएको भएर म त डेटामा काम गर्ने मान्छे, म गएँ, हाम्रो समूह गयो, त्यसपछि त्यो प्रकाशमा आयो है, प्रायोरिटीको कुरामा आयो।
वडा अध्यक्षले तुरुन्तै त्यहाँको वडा त्यो गणेश मन्दिरको अध्यक्षलाई बोलाए, दीपक रिसाल मेयरले तुरुन्तै बोलाए, सर्वपक्षीय बैठक बस्यो र बजेट विनियोजित भयो कि अब यो तरिकाले हाम्रो जनप्रतिनिधिहरूले काम गरिरहेछन्।
होइन, अब अहिले तपाईँले भनेकै कुरामा जाने हो भने त त्यहाँ प्रेसर भएन छ नि त, तपाईँहरूकोबाट प्रेसर पुग्यो, बन्यो।
ओके ओके, भनेपछि सरोकारवालाहरूले प्रेसर दिनु पर्यो।
उहाँहरू जानु भएन, समन्वय गर्नु भएन भने अब तपाईँ बुझ्दा हुनु, अब त्यसलाई पोजिटिभ तपाईँ कसरी लानुहुन्छ? होइन, पोजिटिभले लाँदा त तपाईँहरूले त्यो किसिमको छ नि।
ओके
अब पब्लिकमा गयो, पब्लिक इस्यु रहेछ, हिजो पब्लिक इस्यु भएको थिएन होला, त्यो पब्लिक बनेन होइन।
ओके, ल ठिक छ। अब यो अलिकति म गएँ, अब तपाईँ एउटा एकदम सिधा स्ट्रेट फरवर्ड कुरा गर्ने व्यक्ति भएको भएर अलिकति प्रसङ्गभन्दा बाहिर म गएँ है। तपाईँलाई मैले पहिलो प्रश्न गरेको थिएँ, तपाईँ जनप्रतिनिधि कि नेपाली काङ्ग्रेसको कार्यकर्ता भने जस्तै मौजुदा दीपक रिसाल मेयर भइरहँदा किर्तिपुरको मेयरलाई जिताउनको लागि यो क्षेत्र नम्बर 3 को अथवा गोकर्णेश्वरको मेयर हुन् कि पार्टीले खटाएको क्याडर र उहाँ चुनाव जिताउन हिँड्ने, यो तपाईँलाई के लाग्छ? अलिकति बाहिर बियोन्ड दिसमा अलिकति व्याख्या गरिदिनुहोस् मनोजजी, तपाईँ अलिकति शिक्षित नै हो।
अनि यस्तो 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 हुन्छ। यो चाहिँ कस्तो भने अब हामीले एउटा भनौँ न, अब उहाँले गोकर्णेश्वर नगरपालिकामा बसेर विभेदकारी भूमिका निर्वाह गर्नुभयो भने हामीले औँला ठडाउने ठाउँ रहन्छ सर, होइन? जस्तो भनौँ तपाईँले अघि नै भन्नु नि, मैले जनप्रतिनिधि कि तपाईँ पार्टीको मान्छे भनेर होइन, किन मैले तपाईँलाई विभेदकारी भूमिका जस्तो एमाले आयो, काङ्ग्रेस के अरे माओवादी आयो, राप्रपा आयो, कुनै दल आयो अथवा भनौँ न जुनसुकै दल आउँदा होइन म चाहिँ काङ्ग्रेसबाट जित्या, म काङ्ग्रेसलाई बाहेक गर्दिनँ भन्न चाहिँ गर्दा भन्दा चाहिँ हामीले त्यो विषयमा रह्यो।
हो, यस, आयो, मिलेन।
तर कस्तो हुन्छ भने अब पार्टी सङ्गठनमा अब भोलि कस्तो भने अब त्यो एउटा हाम्रो पार्टीको प्रतिष्ठाको विषय पनि रहेको थियो, किनभने त्यो पार्टीको प्रतिष्ठाको विषय कस्तो थियो, स्थानीय चुनावमा भोलि त्यहाँ पनि हाम्रो वर्चस्व रहन्छ कि रहँदैन, वर्चस्व राख्नलाई त भोलि त्यहाँ कसको फेस देखाउने त, फेस देखाउँदा अब उहाँलाई पार्टीले सायद खटाएको थियो होला होइन।
हजुर, त गलत भयो।
होइन, यता सुन्नु न, मैले भने उहाँले प्रयोग गर्नु, उहाँ गोकर्णेश्वरको रिसोर्स प्रयोग गरेर त्यहाँ गएको भए चाहिँ त्यो होइन होइन सुन्नु, रिसोर्स प्रयोग गरेर गएको हो छ त्यस्तो भने गलत हो, तर उहाँले व्यक्तिगत हिसाबमा पार्टीलाई सहयोग गरेर पाइयोस्, त्यो सहयोग गर्न पाइन्छ,
ओके, स्रोत र साधन त गयो नि, गाडी गयो, सबै गयो। विज्ञता दिन पाइयो, स्रोत र साधन उपभोग गरिदिन पाइएन, विज्ञता दिन पाइयो।
पाइएन पाइएन, त्यो त मजाले पाइन्छ।
ओके ओके, अब म अलिकति यो अलिकति आउट अफ यो फोकस पछि फोकसमा आएँ क्षेत्र नम्बर 3 मै। तपाईँ 74देखि 79सम्मको प्रवक्ता, सही हो? तपाईँ मौजुदा पूर्व सन्तोष चालिसेजी प्रमुख हुँदा तपाईँ त्यहाँको के त भन्दा प्रवक्ता। प्रवक्ताको रूपमा हामी यो क्षेत्रको मानिस, हामीले एउटा भुइँ मान्छेले हेर्दा तपाईँले कहिले पनि प्रवक्ताको भूमिका भनेको त मलाई अलिकति बताइदिनु पहिला, के हो प्रवक्ताले के गर्छ वा काम कर्तव्य अधिकार भनिदिनु न।
यस्तो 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 यता यता यस्तो के तपाईँ कस्तो हुँदो रहेछ नि, अब यो चाहिँ कस्तो नि, यो अब जोड्यो भने अब मान्छेले अब ठुलो कुरा भनौँ न, यो अब वडा अध्यक्षले त्यत्रो कुरा गर्यो भने राज्य चाहिँ एउटा जबसम्म एउटा तपाईँको सिस्टम हुन्छ नि, विधि नीति विधिमा चल्दैन नि, नचलेपछि के हुन्छ मान्छेलाई के हुन्छ नि, जस्तो के बनाइदियो स्थानीय सरकार, स्थानीय सरकारको मेयर भने चाहिँ म सबभन्दा ठुलो मान्छे भन्ने लागेको छ क्या होइन, तर होइन नि, ऊ त सेवक हो नि, ऊ जनप्रतिनिधि हो, अनि उसलाई एउटा कुरो काम कर्तव्य अधिकार के हो त्यो पनि थाहा हुनु पऱ्यो दोस्रो कुरा।
ओके, किङ होइन हो, ओके
अनि दोस्रो कुरा अनि त्यसपछि कस्तो भने त्यो भित्र फङ्सनिङ कसरी गर्ने त होइन त, कुन कुन चाहिँ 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 नर्म्स, कुन चाहिँ कुन कुन बडी चलाएर मेरो नगरपालिकालाई समुन्नत बनाउने, आर्थिक समृद्धि बनाउने, सफा बनाउने कार्य होइन, त्यो बनाउने हो नि त।
ओके, कार्यविधिमा।
भनेपछि अलिकति भ्रम के थियो भने यहाँ अब हामी पहिलोचोटि जितेर आयौँ, उहाँहरूलाई अलिकति कस्तो भने प्रवक्ता भनेको चाहिँ कसैले नियुक्ति गर्ने, तर प्रवक्ता कसैले नियुक्ति गर्ने, प्रवक्ता फ्लोरले छान्ने हो होइन, अब बहुमतले छान्ने हो।
ओके, ओके, बहुमतले
त्यहाँ हिजो हाम्रो 23 जना थियौँ, काङ्ग्रेसको 23 जना हुनुहुन्थ्यो, राप्रपाको 1 जना, 24 जना, 47 जना हामी जानु बहुमत पुरा थियो।
बहुमत पुऱ्याउनु भएको थियो।
त्यो भित्र कार्यपालिकामा हाम्रो 6 जना वडा अध्यक्ष हुनुहुन्थ्यो, एमालेको 2 जना वडा अध्यक्ष हुनुहुन्थ्यो, राप्रपाको 1 जना वडा अध्यक्ष र कार्यपालिकाको 5 जना हुनुहुन्थ्यो, अनि मेयर उपमेयर र सदस्य सचिव प्रशासनिक प्रमुख। त्यसमा बहुमतमा प्रस्ताव भएर म भएको होइन त, होइन म प्रवक्ता भएँ होइन, प्रवक्ता।
ओके ओके, सही सही।
मेरो काम कर्तव्य अधिकार के थियो भन्दा मैले गोकर्णेश्वर नगरपालिकाको सबभन्दा पहिला गोकर्णेश्वर नगरपालिकामा भएका सूचना सम्प्रेषण गतिविधिका कुरा मैले कुनै चाहिँ सूचना चाहिँ हामीले पत्रिका मार्फत हुन्छ कि के अरे टेलिभिजन मार्फत हुन्छ कि अनलाइनमा जुनसुकैबाट सम्प्रेषण गर्ने मेरो अधिकार होइन त।
गतिविधिका सूचना, एक्ज्याक्टली हो,
अब त्यसमा तपाईँले भन्नु तपाईँले गर्नु भएन, अब त्यो मैले के गरौँ, अब मैले के गरौँ, अब सुन्नु उहाँहरूले अब त्यो उहाँलाई कार्यविधि नै थाहा भएन कि उहाँले अब यो चाहिँ अब मेरो विचारसँग अलिक फरक भएर हो कि अथवा केही रहेर हो कि उहाँले अब त्यो किसिमको अपनाउनै खोज्नु भएन त। आखिर मलाई त घाटा होइन नि त, मलाई त एउटा कुरो मैले भने मैले पटक पटक भनेको थिएँ, म त्यहाँ वडा अध्यक्ष निर्वाचित हो, त्यो पनि म निर्वाचित हो होइन, म निर्वाचित पद हो होइन, किनभने त्यसमा त मैले कुनै कसैले डाउट गर्नुपर्ने कुरै छैन नि।
ओके, दुईटै पद तपाईँ निर्वाचित हो।
तर कस्तो भने त्यही त विधिको शासन नभएपछि के हुन्छ त ल भन्नु न, ब्रेक लगायो त त्यो विधिको शासनबाट होइन। आखिर मेयर साहबले सबै त उहाँले सूचना सम्प्रेषण गर्न सक्नु भएन, सक्नुभयो त। हिजो गोकर्णेश्वर नगरपालिका हाम्रो कार्यकालमा केही राम्रो काम पनि गरेको थियो, धेरै राम्रो कामहरू पनि गरेको थियो, हामी होइन हामीले गरेको थियौँ भने त्यो कुरा मैले भन्दाखेरि म डाटासहित भन्न सक्थेँ नि त।
एक नम्बरको भन्नुभयो नि।
उहाँले एक नम्बर मात्र भन्नु, तर मैले यो यति किलोमिटर बाटो बनाएँ, यति स्वास्थ्यमा यो काम गरेँ, के अरे चाहिँ पूर्वाधारमा यति गरेँ, फोहोर मैलाको यो काम गरेँ, यो सेक्टरमा तपाईँको चाहिँ यो सिप विकासको कुरामा यो गरेँ, म त डाटासहित भन्थेँ नि,
के कारणले भन्ने भन्न सक्नु भएन। पूर्वाधारमा यति गरेँ। तपाईँ एकदम सेगमेन्टेसनमा कुरा गर्न सक्नुहुन्थ्यो।
सक्थेँ नि त म। अब त्यो किनभने त्यो अब त्यो अवसर दिन चाहनु भएन, दिनु भएन, उहाँ त्यो उहाँको कुरा रह्यो
भनेपछि अहिले पनि हामी अहिले मौजुदा नारायण बहादुर सुवेदी हुनुहुन्छ वडा नम्बर 5 का, उहाँले पनि यो काम कर्तव्य अधिकार जिम्मेवारी न त मैले दीपक रिसालज्यू प्रमुखले दिएको देख्छु, न उहाँले चाहिँ यो मिटिङ भयो, यो मिटिङले आज यस्तो यस्तो भयो, नारीलाई चाहिँ नर्सिङ गर्ने कुन आधारमा गराउने, के गर्ने, कुनै त्यस्ता खालका त्यो डेटामा कुरा छैन।
होइन।
अब हामीलाई जहिले पनि के त दिग्भ्रमित बनाएर राख्छन् यिनीहरूले
होइन यस्तो अब यो त हेर्नु सुन्दर सर, अब हामी एउटा कुरो अब हामी पोजिटिभ चाहिँ हुनु पर्यो होइन, पोजिटिभ पनि छौँ होइन।
पर्यो।
आम भनौँ न, हिजो म जनप्रतिनिधि थिएँ होला, आज म पब्लिक हो नि। हिजो नि पब्लिक थिएँ, म नि ट्याक्स पेयर पनि त्यहाँको,
एकदम एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँ पनि ट्याक्स पेयर हो होइन। तर अब कस्तो भने अब हामी चेन्ज ल्याउन, हामी के भन्छौँ चेन्ज कसबाट ल्याउने भन्दाखेरि तपाईँबाट भन्छु कि मैले भन्दाखेरि तपाईँले भन्दा मलाई दोष लाउनुहुन्छ, तर ल्याउनु त मबाट हो नि त,
हो, स्टार्ट आफूबाटै हुनु पर्यो।
मबाट हो नि त। जब मबाट चेन्ज ल्याउनेसम्म एउटा चाहिँ दुस्साहस साहस गरिँदैन नि, त्यो साहस नभए राजनीति सफल पनि हुँदैन, यो समाज परिवर्तन पनि हुँदैन सर। ल
ओके, तपाईँ मौजुदा एउटा प्रवक्ता है, फेरि अब मैले प्रवक्ता भनिरहन्छु, पूर्व भनिदिएँ है। कस्तो छ भने हामीले के सुनेका छौँ भने यो आरोपलाई तपाईँ खण्डित गर्नुहुन्छ या स्वीकार गर्नुहुन्छ? तपाईँको कार्यकालको मेयर साहबले बजेट 2 लाख, 5 लाख, 6 लाख, 10 लाख रजिस्टर खल्तीमा अथवा आफ्नो स्वकीयले अथवा कोही व्यक्तिले कारिन्दाले लिएर बाटो बाटोमा बजेट विनियोजित गर्दै हिँड्नुभयो। 74देखि 79 भन्ने कुरा निस्किएको छ। यो कुरालाई तपाईँ कति सत्य मान्नुहुन्छ?
होइन यस्तो छ, त्यो चाहिँ यस्तो कि तपाईँको बजेटको कुरा त मैले भने बजेटको कुरामा हेर्नुहोस्, मैले भने दुई तिनवटा कुराहरू रहन्छन्। जस्तो ठिक छ उहाँलाई अधिकार कति थियो, उहाँले अधिकार कति प्रयोग गर्नुभयो भने त्यहाँ एउटा प्रशासनिक पाटो पनि छ, प्रक्रिया पनि छ होइन।
ओके, प्रक्रिया
त्यहाँ विपक्षी दल पनि हुनुहुन्छ, सहयोगी दल भन्छौँ हामी, स्थानीयमा विपक्षी हुँदैन, सहयोगी दल हुनुहुन्छ।
यस यस, सहयोगी हुन्छ।
त्यहाँबाट नागरिक मञ्च छ नि, एउटा नागरिक मञ्च छैन छैन, नागरिक बडापत्र किन राख्नु पर्यो, नागरिक मञ्च।
ओके छ, नत्र नागरिक बडापत्र किन राख्नु पर्ने? ओके,
मैले भनेको कस्तो भने हामी चाहिँ, म चाहिँ के भन्छ भने हामीले कुरा गर्दा मलाई तपाईँले ए मनोजजी तपाईँले हिजो 50 रुपियाँ चाहिँ फलानुसँग पैसा लिनु भनेर मलाई भन्न सक्नु पऱ्यो नि त। मनोजले पैसा खाए मात्रै भनेर त भएन नि त, भएन नि।
भएन भएन।
भयो होला बजेट उहाँले हाल्नुभयो, उहाँले उहाँको अधिकारभन्दा बाहिर गएको बजेटमा कति चाहिँ तपाईँको के अरे उ भयो त, त्यहाँ कसले इङ्गित गरेर कुरा उठायो त। अनि हामी चाहिँ त्यो कुरा चाहिँ उठाउन सक्ने क्षमता छैन, हामीले उठाएनौँ होइन। कति कुरा भनौँ न त्योभित्र मैले नै उठाएँ कुरा होला, कुनै कुरा भनौँ मैले सिस्टम हुँदा म पार्टीभित्रै हुँदाखेरि मैले समस्या पर्दा मैले सोध्नु साथीहरूलाई, अरू दलको साथीहरूलाई, म पार्टीभित्र म एउटै पार्टीकोबाट निर्वाचित गरेर भने म कार्यपालिका बैठक नगर परिषदमा सोध्नुहोस्, म उठाउँथेँ कुरा, यो यस्तो यस्तो भयो भने हुन्छ, यो नभए हुँदैन भन्न सक्ने त्यति क्षमता त राख्नु पऱ्यो नि त, परेको परेन।
ओके। मनोज सर, एउटा कुरा मलाई याद आइहाल्यो, तपाईँ यही खरो स्वभावको कारणले तपाईँले प्रवक्ताको काम कर्तव्य जिम्मेवारी नपाएको भन्ने कुरा चाहिँ के हो यो?
त्यो हुनसक्छ, हुनसक्छ, त्यो कारण नै हुनसक्छ।
भन्नुहोस् भन्नुहोस्, यहाँ क्यामेरामा भन्नुहोस्,
किन अब सुन्नु न,
किनभने हामी त सबै कुरा एउटा स्थानीय।
होइन हुनसक्छ त्यो नहोला होइन, किनभने अब समय काल परिस्थिति सबै रिजल्ट त्यही रिजल्ट फिडब्याक आइरहेको छ भने त्यो पनि हुनसक्छ होइन।
ओके,
तर होइन मैले भने मैले सोध्नु साथीहरू, मसँग निर्वाचित भएको साथीहरू, मैले कहिले पनि होइन, मैले भनेन, म साथीहरूसँग सल्लाह गर्थेँ, हाम्रै साथीहरूसँग सल्लाह गर्थेँ, तर नहुने कुरामा म मेयर साहबसँग होला अब कन्फ्लिक्ट भयो होला, म चाहिँ यो कुरामा होइन है भने म भन्थेँ पनि।
तपाईँको मेयरको एउटा शाब्दिक अर्थ थियो, राम्रो स्टेटमेन्ट म भनिदिन्छु, ठोक्दे बजेट दिने बेलामा त्यसलाई 4 लाख दिनु पर्यो मेयर साहब भने ठोक्दे भनेर हुकुमी शासन गरेर 5 वर्ष बिताए भन्ने कुरा छ। तपाईँ जतिको शिक्षित, बुझ्ने, अलिकति परिष्कृत, सबैलाई परिमार्जित गरेर अहिले भर्खर तपाईँ विपक्षी दल पनि नभनेर सहयोगी दलको शब्द दिइरहनु भएको छ, जबकि हामीले पनि सिक्नुपर्छ।
अनि
त्यस्तो व्यक्तिलाई तपाईँलाई पाच्य हुन्थ्यो भने यो कुरा।
यस्तो सुन्नु न, कस्तो हुँदो रहेछ भने यो अब राज्यले बनाइदिएको स्थानीय सरकार, जस्तो म कहाँनिर चाहिँ म पार्टीको भन्दा जोडिनु पर्ने रहेछ भने 3 तहको सरकार हो किन, हो किन लाउनु न, 3 तहको सरकार भने यो त स्थानीय सरकार हो नि।
हजुर हजुर, ओके ओके, हो
जस्तो हिजो तपाईँको प्रदेश के अरे प्रतिनिधि सभामा पार्टीले व्हिप जारी गरेपछि सबै सांसदले ओके भनेर भाग्छन् नि, लाग्छन्, लाग्यो नि होइन, किन अब नजिर छ नि।
लागे लागे, हजुर, लागिरहेछ, नजिर छ,
जस्तो हामी पनि पार्टीबाट जिते, मैले राखेँ, मैले धेरैपल्ट राखेँ, राख्दा नि कस्तो भने अब यो पार्टीको सिस्टममा कति त्यति कुरा कुनै कुनै कुरा त बन्देज हुन्छ।
बिमती राख्नुभयो।
जस्तो तपाईँले भन्नु, मैले आज क्यामेरामा तपाईँको उसबाट भन्नुपर्छ, मैले भनौँ न मैले गर्नै नहुने पनि म भनौँ मलाई हिजो पार्टीले कारवाही गर्ने ठाउँमा मैले फ्लोर क्रस गरेर विरोध गरिदिएको छु,
ओके, नोट अफ डिसेन्टै दिएछ।
दिएको छु तपाईँको होइन। त्यो परिस्थिति नै छ त होइन। अब त्यो त भनौँ न, अब त्यो दिन आउला, मैले नि भोलि मैले कुनै जनताको माझ जानिदिनँ, मैले के के गरेँ त, मैले पार्टीबाट मात्र होइन, मैले जनताको लागि र यो देश, यो गोकर्णेश्वर नगरपालिकामा जनताले रुपियाँ रुपियाँ पसिना काटेर को ट्याक्स एक रुपियाँ पनि अपचलन गर्नु हुँदैन भन्ने विषयमा कुन कुन मुद्दा उठायो भनेर मैले मसँग पनि छैन त।
तपाईँ निष्ठाको राजनीति गर्नुपर्छ भनेर स्थापित गर्न चाहनुहुन्छ हो।
म
अब म अलिकति यसैमा जोडेँ है त, अलिकति प्रसङ्ग राम्रो भइरहेछ मनोज सर, किनभने हामी दुवैजना अलिकति स्थानीय कुराहरूमा जानकार राख्ने सधैँभरि। मैले कहाँ जोडेँ भने आत्मा साँची राखेर भन्नु होला किनभने यो क्यामेरामा सबै यो क्षेत्रले सुनिरहेछ तपाईँलाई।
ठिक छ, ठिक छ, ठिक ठिक
तपाईँ वडा अध्यक्ष भइरहँदा एउटा बजेट निड असेसमेन्ट भन्छ नि होइन, बजेट आवश्यकताको सिद्धान्तमा गएर पक्षपात नगरी स्टेक होल्डरलाई राखी, त्यसपछि कोही त्यो ठेकेदारलाई बोलाएर सबैसँग बोलबोलाइ गराएर माल मटेरियल चेक गरेर मनोज ढुङ्गानाले हालिदिएको बजेट होइन कि वडा नम्बर 8ले हालिदिएको बजेट। यहाँ हेर्नु है भाषे, यहाँनिर के के छन् भने अहिले पछि आउँला प्रदेश सांसदले हालिदिएको घरको पैसा हाले होइन नि त, तपाईँको हामीले कर अघि भर्खर भने कर तिरेको पैसा जनताले।
यस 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 होइन, कसैले म प्रतिनिधि हो मात्रै।
अब छातीमा हात राखेर भन्नुहोस्, जतिवटा तपाईँले बजेट विनियोजितका हरेक वर्ष तपाईँले रातो बुक बनाउँदाखेरि र हालिदिँदाखेरि जनतालाई एकदमै सामञ्जस्य हुने गरी एउटा त्यो तरिकाले इक्वालिटीको आधारमा गर्नुभयो भयो।
सुन न, गर्ने भने मैले मौका चाहिँ के पाएँ भने एउटा कुरो भनौँ न, हिजो मैले एउटा हिजो जोरपाटी गाविस, साबीको जोरपाटी गाविस हुँदादेखि मैले पार्टीको प्रतिनिधित्व गरेर मैले बजेट, धेरै बजेट बनाएको हेर्नुहोस्, त्यो मलाई एउटा अनुभव थियो होइन।
ओके, थियो। ओके,
अनि हुँदाखेरि कस्तो भने हामीमा एउटा हाम्रोमा कस्तो भने पहिलो वर्ष हामीले 4 करोड विनियोजन गरिरहँदा हामीसँग पैसा थियो, अब धेरै नयाँ आएको साथीहरूलाई त्यो थाहा, अनि हामीले एउटा चाहिँ कस्तो भने कार्यपालिकाबाट पनि बजेट लान्थ्यौँ कि। अनि अब मैले चाहिँ मलाई चाहिँ कस्तो एउटा चाहिँ मलाई त्यो साथ दिएको भने मैले 97% काम गरेको छु विनियोजित बजेटमा भनौँ न।
ओके, हजुर,
त्यसलाई त 100% होइन, 97।
100 100 100।
अनि कस्तो हुन्थ्यो, मैले 4 करोड रुपियाँ विनियोजन गर्दा म कार्यपालिका अर्को 4 करोड काम गर्थेँ, 8 करोड काम गर्थेँ। अनि मैले तपाईँको 8 नम्बरमा मैले भनिहालेँ, मैले पछि पनि भन्थेँ, म धेरै त भन्दिनँ, 95% 8 नम्बरको काम सबै सकिदिएको थिएँ मैले। भनेपछि अब त्यसमा त कोही पनि चुकेन रहेन भने त सबैले बराबर पाएँ, हो कि न? मैले ब्युटिफिकेसन काम गर्न चाहिँ पाइनँ सर होइन। जस्तो पूर्वाधार काम मैले जोटिन पर्ने बाटो, यो बाटोघाटो यताउता ढल सल सबै बनाएरै मेरो कार्यकालमा सकेर हिँडेको भने
समीक्षा गरौँ है वडा नम्बर 8 को वडा अध्यक्षको, किनभने हामी सिम्पल जनजनको कुरा गरिरहेछौँ है मनोज सर, हामी राष्ट्र पुरा कुरा गरिरहेछौँ, जस्ट क्षेत्र नम्बर 3 को वडा नम्बर 8 को एउटा सानो आकाशको कुरा गरिरहेछौँ। तपाईँले वडा अध्यक्ष छोडिरहँदा र छोडिसकेपछि समीक्षा त हरेक मान्छेले गर्छन्, मैले यो गर्न सकिनँ, यो गरेर भए राम्रो हुन्थ्यो। 1 2 3 तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई आरोप आयो कि आएन? मतलब मनोजजी एउटा एकदमै आफ्नै निर्णय लाद्ने मान्छे थियो, बजेट आफ्नै मान्छेलाई मात्र दियो, अथवा चाहिँ यसले कामै नगरिकन गयो, के खालको चाहिँ आयो त्यो अलिकति समीक्षा माइकमा भनिदिनु न।
होइन। मलाई चाहिँ अब एउटा चाहिँ मैले होइन काम गरिरहँदा एउटा चाहिँ मैले भनिहालेँ पूर्वाधारको कुरा चाहिँ मैले एउटा मलाई अलिकति भनेको मैले एउटा गर्न नसकेको काम मलाई खड्केको चाहिँ मैले एउटा भनौँ अहिले यो नेपाल सरकारले ल्याएको इन्सुरेन्स भन्दा पनि मैले त्योभन्दा पहिला मैले के एउटा चाहिँ तपाईँको पाइलट प्रोजेक्ट चलाउने भनेर मैले 8 लाख रुपियाँ छुट्याएको थिएँ। त्यो चाहिँ कस्तो खालको इन्सुरेन्स, पब्लिक र स्थानीय सरकार वडा नम्बर 8 र नेपाल मेडिकल कलेज भनेर मैले प्रस्ताव पनि राखेँ।
तर त्यहाँ नेपाल मेडिकल कलेजमा नि त्यहाँ राजनीति भयो क्या,
तपाईँकैमा पर्यो।
मेरोमा पऱ्यो। कस्तो राजनीति नि, अब अरू साथीहरूलाई चाहिँ मैले गर्दा अलिक प्रभाव बढ्ने हो कि भन्ने हिसाबमा मैले त्यो तपाईँको सबभन्दा पहिला जस्तो 50-50 हो क्या, तपाईँले इन्सुरेन्स गर्ने, वडाले 50% हाल्ने, तपाईँले 50%, त्यति भएपछि मान्छे अलिकति जिम्मेवार भयो नि त। त्यसको सर्भिस कसले दिने? नेपाल मेडिकल कलेजले दिने त्यो सर्भिस, हो कि भनौँ न, नेपाल मेडिकल कलेज सर्भिस दिने। त्यो सर्भिस जस्तो इन्सुरेन्स धाइरहनु पऱ्यो, त्यहाँ एउटा इन्सुरेन्सको मैले त्यो एउटा इन्सुरेन्सवालाले ऊ डेस्क राख्न तयार, हेर्नुहोस् होइन।
ओके,
अब त्यहाँ अलिकति भयो, त्यो काम चाहिँ मैले एउटा गर्न सकिनँ होइन, कि त्यो चाहिँ मैले भने त्यो काम एउटा गर्न सकिनँ।
आफूलाई पछुतो लाग्यो।
अनि एउटा चाहिँ मैले जस्तो भनौँ न, अब यो चाहिँ 21औँ शताब्दी भन्छौँ हामी, अनि चाहिँ प्रविधिको युग भन्छौँ हामी, त्यो कागजमै बस्यौँ क्या। त्यो मैले एउटा त्यसलाई चाहिँ एउटा मात्रै एप मात्रै 8 नम्बरमा एउटा एप भनौँ न, एउटा टेक्नोलोजी इको चाहिँ त्यो टेक्नोलोजी फेरि एप्स राखेर एउटा मात्रै गर्न सकेँ।
टेक्नोलोजी फ्रेन्डली भएन, टेक्नो फ्रेन्डली भएन।
मैले जन्म दर्ता र घटना दर्ता चाहिँ त्यति चाहिँ गर्न सक्ने क्षमता चाहिँ बन्छ कि भनेर त्यो चाहिँ गर्न सकिएन। नत्र प्राविधिक मैले भने पूर्वाधारको कुरा मैले मलाई दिएको तपाईँको वडाको जिम्मेवारी, मैले वडा भवन बनाएँ होइन। अब मैले वडा भवन बनाइहालेँ, तपाईँको भौतिक संरचनाहरू जस्तो तपाईँको अब भनौँ अहिले हेऱ्यो भने 8 नम्बर वडामा सबभन्दा राम्रो ब्याडमिन्टन कोर्ट छ, तपाईँलाई थाहा छैन।
समग्रमा विकासका पूर्वाधारहरू तयार बनाएर जानुभयो।
जस्तो भनौँ तपाईँको क्रीडापुत्री भवनहरू तपाईँको 4-5वटा छन्, हगेन हुनु न छैन, हगेन हुनु सबै थोक छ।
ओके, सही छ।
मैले त्यो कुरा मैले होइन, सबैले मलाई विश्वास गरेर भएर भन्यो भने त मैले सन्तान सुन्नु न, मैले मेरो ठेकदार छानेर म आफै काम गर्न थालेँ, म 97% काम गर्न सक्थेँ त। त्यो त पब्लिकले नै मलाई मेरो बाटो मलाई चाहिन्छ भनेर बनायो नि त।
र अन्तिममा मनोजजी, एउटा लास्ट मनोज सरसँग एउटा तपाईँको कार्यकालको मेयर र तपाईँहरूको पुरा सम्पूर्ण कार्य समितिलाई एउटा आरोप के छ भने महिला लक्षित र महिलाहरूलाई मात्र चाहिँ एकदमै प्रायोजित गरेर चाहिँ बजेट विनियोजित गरियो। सर्टमा के हो यो कुरालाई अलिकति भनिदिनुहोस् क्यामेरामा,
होइन, यस्तो महिला लक्षित भन्दा पनि कस्तो नि कार्यक्रम चाहिँ तपाईँको सुन नजिकको टाढाको भन्दा पनि यस्तो हो, तपाईँको कस्तो नि त्यसमा त्यो को भोटर्स थियो भन्ने होइन क्या, त्यो गोकर्णेश्वर नगरपालिकाभित्र रहन्छ कि रहँदैनन् तिनीहरू, नेपाली के चाहिँ यो नगरपालिकाका चाहिँ उपभोक्ता हुन् कि होइनन् होइन, तिनीहरू यहाँको उनकै लक्षित वर्ग हो कि होइन पहिचान गर्नु सबभन्दा ठुलो कुरा हो।
तपाईँहरूको नजिकको फेरि है। ओके, हुन् कि होइनन्, लक्षित वर्ग हुन् कि होइनन्?
त्यो पहिचान भइसकेपछि एउटा नि तपाईँको जसले डकुमेन्ट लिएर आउँछ होइन भनौँ न, ल भ्याकेन्सी खोल्यो अरे तपाईँ सम्झिनुहोस् त, भ्याकेन्सी खोलेको ठाउँ को जान्छ त?
ओके, क्यापेबल र स्थानीयलाई।
क्यापेबल मान्छे जान्छ नि, स्थानीय जाने होइन। अब तपाईँ एप्लाई नै गर्नु भएन भने त मैले पाइनँ भन्न पाइनँ नि त, जसले एप्लाई गर्यो त्यसले पायो।
ओके
अब त्यसमा त्यो मलाई त्यो चाहिँ त्यसरी जानु मलाई चाहिँ होइन जस्तो लाग्छ।
ओके, आरोपलाई तपाईँ खण्डित गर्नुहुन्छ।
त्यो खण्ड त होइन, खण्डित होइन, मैले भने पोजिटिभली हेर्दा जस्तो गरी अब जो मान्छे गयो, जो जसले प्रोजेक्ट थियो, जो जोसँग चाहिँ तपाईँको क्षमता थिए, जो क्षमता भन्दा नि जो जसले प्रोजेक्ट बनाउन जाने, कोहीले तपाईँको इम्प्लिमेन्ट गरे गरेन भनौँ, त्यो त अब दोस्रो कार्यकालमा समीक्षा गर्नु पर्थ्यो, त्यसलाई रिपिट गर्ने कि नगर्ने, मैले एकचोटि गलत गरिसकेँ, मनोज ढुङ्गाले गलत गरिसकेँ, त्यसलाई फेरि बजेट हाल्ने कि नहाल्ने, त्यो चाहिँ अब गर्नुपर्ने थियो। हाम्रो कार्यकाल त सकियो। हामीले त एउटा भनौँ एउटा खाका बनायो, गोकर्णेश्वर नगरपालिका एउटा खाका बनाएर हामी गएको त हो नि, हामीले पुरै काम त गरेनौँ नि भनौँ, एउटा हामी बस्ने एउटा वडा भवन गर्न होइन हामीले, किनभने तपाईँको
रोड म्यापको काम गर्नुभयो तपाईँले। ठिक छ मनोजजी, एकदमै अब हाम्रो समय लगभग लगभग सकिसकेको छ। अन्तिममा एकदमै प्रखर व्यक्तित्व, सधैँ एकदम आफ्नो कुरा एकदम स्पष्ट राख्ने व्यक्तित्व मेरो साथी मनोजजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ यसो सानो भनिदिनुहोस् न।
होइन, मलाई चाहिँ अब अन्तिममा भन्दा नि अब यो राजनीति चाहिँ तपाईँको एकदम विकृत अवस्थामा रह्यो होइन। अब भनौँ न हिजो हामीले नै अब मै नै पार्टीमा आबद्ध रहेर पार्टीको चुनाव जितिरहँदा आज यो भनौँ न यो प्रोफाइल मलाई पार्टीले नै बनाएको र अहिले नै मलाई भन्नुपर्दा म पार्टीको मान्छे भन्नुपर्दा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ।
ओके ओके,
त्यसलाई चाहिँ कस्तो भने अब चाहिँ सबैजना सुध्रेर यो राज्य चाहिँ भनौँ न, तर सुरुवात चाहिँ मैबाट गर, माथि गर्दै मबाट नै सुरु गरेर त मैले अघि नै भने नि, यो कमाउने रमाउने बेला होइन, यो पाखुरा देखाउने बेला होइन, यो भ्रष्टाचार गरेर मान्छे मारेर राजनीति गर्ने ठाउँ पनि होइन, गर्ने पनि होइन।
पार्टीभन्दा माथि उप जानु पर्यो।
यसलाई विधिको शासनमा जस्तो भनौँ न एउटा कुरो तपाईँलाई कति भनौँ न, तपाईँ हामी एउटा भनौँ न समाज बनाउनुपर्छ भन्ने लाग्छ। हिजो तपाईँको दुईचोटि लाएर संविधान सभाको चुनाव भयो, आज 13 वर्ष भयो, 139वटा कानुन बनाउनु भएको छ। अनि यिनीहरू कानुनै नमानेको देश चल्छ त सर?
ओके,
अब होइन भनेपछि अब मलाई चाहिँ अब त्यो खालको भएर अब भोलि पनि कुनै त्यस्तो कालखण्डमा मैले तपाईँहरूको समय मौका पाउँदा, तपाईँहरूको सेवा गर्ने ठाउँ आउँदा हिजोको जस्तै सहयोगको चाहिँ मैले अपेक्षा राख्छु।
समय मौका पाइयो भने
र किनभने जुन किसिमको सहयोग गर्नुभएको थियो त्यो किसिमको सहयोग सेवक त्यति हो मेरो अरू।
सेवक भएर तपाईँ सेवा गर्नुहुन्छ क्षेत्र नम्बर 3 लाई।
हस् ल, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
मेरो कुरा चाहिँ यहाँसम्म ल्याइदिनु, त्यसको लागि सुन्दरजीलाई धेरै धेरै धन्यवाद।
ल जय होस्। अब हामी आजको दर्शकवृन्दहरू, म हामीसँग मौजुदा वडा नम्बर 8 का वडा अध्यक्ष, पूर्व वडा अध्यक्ष र पूर्व प्रवक्ता र अलिकति क्षेत्र नम्बर 3 मा यो सुनिरहेका व्यक्तित्वहरूले आफूले कार्यविधि, कार्यखाका र कार्ययोजना र लगायत मार्गचित्र सहजीकरण र प्रत्यायोजित गर्दै हरेक व्यक्तिलाई हरेक व्यक्तिको कार्यक्षमता देखाउनको लागि अनुरोध गर्दै आफैमा सबै चिज एक्लैले गर्छु भनेर नलाग्नुहोस्, किनभने जनताको लागि हामी जनप्रतिनिधि एउटा सेवक भएर चुनिएको हो। त्यति भन्दै आज कार्यक्रमबाट बिदा लिन्छु। हस्, जय होस्।